गुड मर्निङ सबै साथीहरूलाई है। र आज हामी चाहिँ हल्का जाँदैछु है, कहाँनिर भन्दाखेरि चाहिँ हामी चाहिँ अब गएको कहाँनिर हो दादा? चौबे माइल गएको हामी। र मेरो साथमा हुनुहुन्छ मेरो सानो बडे भाइ। तपाईँको नाम के हो? विषेक हो। र हामी जाँदैछौँ है हल्का आज लक्ष्मी माको लागि गोबर पनि लिएर आउनु पर्यो होइन भाइ? तपाईँको आफन्त छ भन्नुभयो होइन त्यो साइड। र साथीको चाहिँ, मेरो साथी त के भन्नु, मेरो भाइ है, उसको चाहिँ चिनेको मान्छेको घरमा चाहिँ रहेछ है। र हामी लिन जाँदैछौँ चाहिँ हामी होइन यहाँनिर घाइबेरी है। यो चाहिँ तपाईँको घाइबेरी क्षेत्र पर्छ होइन। घाइबेरी यहाँबाट सुरु हुन्छ हो, 0 किलोमिटर। र यहाँ माथि चाहिँ तपाईँको गिद्धे बाटोहरू निस्किन्छ। यहाँबाट चाहिँ गिद्धेको बाटो भइकन चाहिँ खरसाङ जाने गर्छ होइन। यो दो बाटो छ, तपाईँहरू पनि याद गरिराख्नुहोस् है। र यो चाहिँ NH 55 हो है। र यहाँनिर तपाईँहरू जुन है स्कुटीहरू देख्नुहुँदैछ, यो चाहिँ अब भाडामा दिने गर्छ हाम्रो आबेनहरूले होइन, यहाँको हाम्रो आबेनहरूले। र कसैलाई होइन यसो बाइक साइक स्कुटी सिस्कुटी कुदाउनु मन लाग्यो भने चाहिँ यहाँनिर आउँदा हुन्छ है। दिनको तपाईँको 300 हो, 300हरू गर्छ। बाइकहरू पनि दामी दामी छ है। र स्कुटी तपाईँ के के भन्नुहुन्छ सबै कुरो छ है। र यहाँनिर गाडी चाहिँ रहेछ, गाडी चाहिँ दिन्छ कि दिँदैन थाहा भएन हो। घर चाहिँ सायद हो। ए, यहाँ आउनु हुँदैछ हाम्रो आबेन हो, र उहाँले नै दिनुहुन्छ होइन। घाइबेरी पुगिसकेको छौँ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ इस्कुसको झ्याङ है, इस्कुसको झ्याङ र हाम्रो सबैभन्दा पहाडीहरूको फेभरेट सब्जी जसलाई चाहिँ इस्कुस भनिन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा फलिरहेछ, अरू सबै बाँदरले कप्ल्याक्स हो। यहाँनिर हल्का है बल्ल बल्ल हामी चाहिँ यहाँ पुग्यौँ है। अब चाहिँ हाम्रो यहाँनिर हाम्रो त के भन्नु, यो नातिले त टिप्ने होइन हो, यो त लास्ट घिनाउने छ। अब म मैदानमा उत्रिँदैछु है। अब चाहिँ यहाँनिर के गर्ने हो, दादाले हल्का गोबर टिप्ने हो। हेर्नुहोस् है, अब चाहिँ जो जसले टिप्ने हो।
त्यसैले जे सम्भव भन्दै अझै फुकिँदैछ स्टोनर लाइफ। यो हाम्रो स्टोनर लाइफ, स्टोनर लाइफ।
हामीले चाहिँ आज गोबर लिएर आएका छौँ र हेर्नुहोस् गोबर भाइ, हेरिदिनुहोस्। र हामी अहिले धेरै माथि आइसकेका छौँ है। र हामीले गोबर चाहिँ भर्खर गोबर यहाँबाट ल्याएको है। र हामी चाहिँ माथि आइकन यो जुन रोड छ है, यो चाहिँ खरसाङसँग जोडिन्छ है। यसलाई गिद्धे पहाडको बाटो भनिन्छ है, गिद्धेको बाटो भनिन्छ। र हामी जाँदैछौँ है। घाम पनि हल्का उज्यालो हुँदै आउँदैछ। तपाईँको यहाँ हल्का महानदीहरू देख्दैछ है। बिहानी बिहानी उठेर मर्निङ वकमा जानु रे, बेलुकी बेलुकी झ्यापो भएर घर ढिलो नआउनु रे। किन भनेर सोद्धा मैले, मलाई भने कसैले, बुद्धको शान्ति र उनकै पछि लागेर जानु रे। अब यस्तो गीतहरू छ हल्का हो, अब उहिलेको गीत हो, हामी पनि पुरानो भइसक्यौँ है। तर अहिले हामी चाहिँ मर्निङ वक गएर आएको होइन, अहिले चाहिँ हामीले के लिएर आएको भाइ देखाइदिइहाल। गोबर लिएर आएको है। स्वर कस्तो लाग्यो हल्का कमेन्ट गरिदिनु होला है। खासै त राम्रो छैन स्वर हो, किनभने अब हल्का सर्दी पनि लागेको छ हो। सर्दी लागेको कारणले गर्दा यो जोजोको स्वर चाहिँ हल्का के भएको छ भने घाउ भइदिएछ घाँटीमा, र पनि तपाईँको लागि चाहिँ हल्का गीत गाइदिएको हो। अब हामी जाँदैछौँ। हाम्रो यहाँ चाहिँ अब घमासान गोली हुन्छ हो। हाम्रो घन्टी भाइले कति गोल हाल्छ भाइ भनिदिइहाल। एक गोल भए पनि हाल्छ यसले पोस्टमा, खाली पोस्टमा।
हो। र हामी जाँदैछौँ हो। गोल चाहिँ हाल्ने नै हो, खाली होस् या पुरा पोस् हो। अब तर केटाहरूले गर्नु पनि दिन्छ कि दिँदैन, अब भाँचाभुची छ भने त गोली मेरो भन्छ हो, फुट्यो भने दिनु पऱ्यो, आफ्नो त छिप्पिएको खुट्टा। र यहाँ चाहिँ हल्का हाम्रो केटाहरूको गोली हुँदैछ होइन। यहाँनिर हाम्रो झम्बो भाइ पनि रहेछ, झम्बो भाइ, मङ्गुदा है। र यहाँ जिरोको भाइ पनि आउँदैछ हो। र यसले ओइ एक दुईवटा टेक्निक देखा त भाइ यहाँ, ओइ टेक्निक देखा न यहाँ एक दुईवटा। यो चाहिँ खतरा हो, हाम्रो गाउँको फुच्चे खेलाडी हो। दामी दामी। र यहाँ चाहिँ हाम्रो होइन फुच्चे भाइहरूको चाहिँ हल्का गोली हुँदैछ होइन। र यहाँनिर चाहिँ हाम्रो घन्टी भाइलाई चाहिँ बहुत यहाँनिर पेलिसक्यो हो जिरोको भाइले। लु घन्टी देखाइदे हाम्रो आरुबोटेको कमाल। ए यसरी अन्त हिँडेर कहिले अन्त स्पिड एट्याक।
राम्ररी बनाउँदैन।
दामी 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 दामी। ओइ घन्टीलाई दे, घन्टीलाई दे गोली। ओइ घन्टीलाई दे गोली, अब भेटिस अब। बाटोमा झम्बुला दालाई कुट भन्छु पखिला, गोली दिँदैन बिचरालाई, दिइहाल गोली दिइहाल। घन्टी दादा एट्याक गर छिटो। ए हाम्रो गाउँको नाम काट्ने रहेछ नि यसले। पक्रिन त्यसको हाफ प्यान्ट तान्दे। दामी दामी दामी। ए घन्टीले पनि लडाउँदैछ, हाम्रो घन्टी पनि कमी छैन। ए लु एक दुईवटा टेक्निक देखा त भाइ, के जान्दो रहेछ। र हाम्रो मेमेले चाहिँ होइन फुल टिपेर दिनुहुँदैछ हामीलाई। सयपत्री फुल दियो हामीलाई है। र हामी चाहिँ अब होइन घरतर्फ लाग्दैछौँ मेमेकोपट्टिबाट। हुन्छ।